पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलमा आज ब्रेक छ। नेपाल क्रिकेट सङ्घको आयोजनामा 8 डिसेम्बरबाट सुरु भएको प्रतियोगितामा भोलि मङ्गलबारदेखि फेरि निरन्तर खेलहरू हुनेछन्। कुल 8 फ्रेन्चाइज टिम सहभागी एनपीएलमा हिजो आइतबारसम्म के के भयो त? कुन कुन टिमले अर्को चरणका लागि ढोका खोल्दैछन् त? कुन कुन टिमका लागि अघिल्लो चरणको ढोका साँगुरिँदै गएको छ? आउनुहोस्, एनपीएलमा भइसकेका 16 खेलको नतिजा केलाएर एक फेर हेरौँ। अघिल्लो शनिबार अर्थात् 15 मङ्सिरमा दिउँसो किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा एनपीएल सुरु भएको थियो। उद्घाटन खेलमा अनिल कुमार शाहको कप्तानीमा रहेको जनकपुर बोल्ट्सले सन्दीप लामिछानेको कप्तानीमा रहेको विराटनगर किङ्सलाई 8 विकेटले हराउँदै विजय सुरुवात गरेको थियो। त्यसयता जितेको जितै बोल्ट्सले एनपीएलको प्लेअफ ढोका खोलिसकेको छ। अर्थात् एनपीएलको प्लेअफ चरण सुनिश्चित गर्ने जनकपुर बोल्ट्स पहिलो टिम बनेको छ। तैपनि उसले अझै 3 खेल चाहिँ खेल्नेछ। तीनवटै खेलमा हारे पनि अघिल्लो चरणमा जान उसलाई अब कुनै बाधा भने पुग्ने छैन। जनकपुरले लगातार 4 खेल जितिसकेको छ। आफ्नो दोस्रो खेलमा जनकपुर बोल्ट्सले सोमपाल कामीको कप्तानीमा रहेको कर्णाली याक्समाथि 8 विकेटकै जित हात पारेको थियो। कर्णालीले दिएको 142 रनको लक्ष्य जनकपुरले 15 ओभर 1 बलमा 2 विकेटको क्षतिमा भेट्टाएको थियो। त्यो खेलमा जनकपुरका कप्तान अनिलले अर्धशतक प्रहार गरेका थिए। चर्चित भारतीय क्रिकेटर शिखर धवनले कर्णालीका लागि 14, हङकङका क्रिकेटर बाबर हायतले 12 रन बनाएर पनि टिमलाई हारबाट जोगाउन भने सकेनन्। जनकपुर बोल्ट्सले आफ्नो अपराजित यात्रा कायम राख्दै तेस्रो खेलमा पोखरा एभेन्जर्सलाई 7 विकेटले हराइदिएको थियो। चारै खेल जितेपछि एनपीएलमा जनकपुरका लागि प्लेअफको ढोका पनि खुलिसकेको छ। अङ्क तालिकामा जनकपुर 8 अङ्कका साथ शीर्ष स्थानमा छ। अहिलेसम्मको खेल हेर्दा जनकपुर एनपीएलको सबैभन्दा बलियो टिमका रूपमा देखिएको छ। अब एनपीएलको दोस्रो बलियो टिम सुदूरपश्चिम रोयल्सको कुरा गरौँ। अलराउन्डर दिपेन्द्र सिंह ऐरीको कप्तानीमा रहेको सुदूरपश्चिमले आफूले खेलेका 4 मध्ये 3 खेल जितेको छ भने 1 खेलमा हारेको छ। पहिलो खेलमा सुदूरपश्चिमले विराटनगर किङ्सलाई 90 रनले हराइदिएको थियो। त्यो खेल 18 मङ्सिरमा भएको थियो। सुदूरपश्चिमले विराटनगरलाई दिएको 182 रनको लक्ष्य त्यो दिनसम्म एनपीएलका 5 खेलमध्ये सबैभन्दा उच्च स्कोर थियो। विशाल लक्ष्य पछ्याएको विराटनगरलाई 92 रनमै रोकेर सुदूरपश्चिमले खेल आफ्नो पक्षमा पारेको थियो। त्यो खेलमा कप्तान दिपेन्द्रले 23 बलमा अर्धशतक प्रहार गरेका थिए। दोस्रो खेलमा सुदूरपश्चिमले काठमाडौँ गोर्खाजमाथि 73 रनको जित दर्ता गर्यो। त्यो जित सुदूरपश्चिमको लगातार दोस्रो जित थियो। सुदूरपश्चिमले पहिले ब्याटिङ गर्दै 6 विकेटको क्षतिमा दिएको 168 रनको लक्ष्य पछ्याएको काठमाडौँ 15 ओभर 5 बलमा अल आउट हुँदै 94 रनमा सीमित बन्न पुग्यो। त्यो खेलमा सुदूरपश्चिमका युवा खेलाडी नरेन साउद चम्किए। काठमाडौँको ब्याटिङ ध्वस्त पार्ने क्रममा उनी एक्लैले जम्मा 19 रन दिएर 5 विकेट चट्काए। नरेनले नामिबियाका अलराउन्डर काठमाडौँका गेरहार्ड इरास्मस, इङ्ल्यान्डका मध्यक्रमका ब्याटर समेत रहेका स्टिफल स्किनाजी, रसिद खान, करण केसी र साहाब आलमको विकेट लिएका थिए। तेस्रो खेलमा सुदूरपश्चिम रोयल्सले रोहित पौडेलको कप्तानीमा रहेको लुम्बिनी लायन्सलाई निराश पारिदियो। त्यो खेल सुदूरपश्चिमले 45 रनले जित्यो। सुदूरपश्चिमले लुम्बिनी लायन्सलाई जितका लागि 188 रनको लक्ष्य दिएको थियो, तर लुम्बिनीले पुरै 20 ओभरमा 9 विकेट गुमाउँदै 142 रन मात्रै बनाउन सक्यो। तेस्रो खेलसम्म सुदूरपश्चिम लयमै थियो। चौथो खेल पनि जितेर ऊ प्लेअफको ढोका खोल्न चाहन्थ्यो, तर यसपल्ट उसको प्रयास असफल बनायो कुशल मल्लको कप्तानीमा रहेको चितवन राइनोजले। हिजो आइतबार सुदूरपश्चिम 33 रनले चितवनसँग पराजित हुन पुग्यो, तर उसको प्लेअफको यात्रा त्यस्तो अप्ठ्यारो भने छैन। एनपीएलको प्लेअफमा पुग्ने सुदूरपश्चिम दोस्रो टोली बन्ने पक्कापक्की छ। 4 खेलमध्ये 3मा जित अनि 1मा हार बेहोरेको सुदूरपश्चिम 6 अङ्कका साथ पोइन्ट टेबलको दोस्रो स्थानमा छ। तेस्रो स्थानमा रहेको चितवन राइनोजको पनि 6 अङ्क नै छ, तर रन रेटमा सुदूरपश्चिम अगाडि छ। जनकपुरपछि बलियो टोलीका रूपमा सुदूरपश्चिम देखिएको छ, जुन टिम अर्को चरणमा जाने निश्चित प्राय देखिन्छ। चितवन राइनोज एनपीएलका 8 टिमका कप्तानमध्ये कुशल मल्लले पहिलोपल्ट कुनै टिमको कप्तानी सम्हालिरहेका छन्। क्याप्टेन्सीमा उनी परिपक्व र चतुर पनि देखिएका छन्।
नेपालको राष्ट्रिय टोलीका कप्तान समेत रहेका लुम्बिनी लायन्सका कप्तान रोहित पौडेलको निर्णय क्षमतामा प्रश्न उठिरहेका बेला कप्तानको रूपमा पहिलो अनुभव सँगालिरहेका कुशलको तारिफ भइरहेको छ। उनको टिम चितवनले 4 मध्ये 3 खेलमा जित हात पार्दै प्लेअफको ढोका उगार्ने छाँट देखाइसकेको छ। पहिलो खेल जितेरै चितवन राइनोजले प्रतियोगितामा सुखद सुरुवात गरेको थियो। काठमाडौँमाथि चितवनले 5 विकेटको जित हात पार्यो। काठमाडौँमाथि चितवनले 5 विकेटको जित हात पार्यो। काठमाडौँले दिएको 112 रनको सामान्य लक्ष्य चितवनले 17 ओभर खेल्दै 5 विकेट गुमाएर पुरा गरेको थियो। त्यो खेलमा चितवनका सन्तोष कार्कीले अभिजित रहँदै सर्वाधिक 28 रन जोडेका थिए। चितवनका लागि पाकिस्तानी खेलाडी सोहेल तानवीरले 5 विकेट लिएका थिए। दोस्रो खेलमा चितवनले कुशल भुर्तेलको कप्तानीमा रहेको पोखरा एभेन्जर्सलाई 87 रनले हराइदियो। चितवनले पोखरालाई 162 रनको लक्ष्य दिएको थियो, तर पोखरा एभेन्जर्स 13 ओभर 2 बलमा 74 रन बनाएर अल आउट हुन पुग्यो। पोखरामाथि दबदबा कायम गर्न चितवन राइनोजका सोहेल तनवीर, रिजन ढकाल र लुक बोन्केलस्टाइनले 3-3 विकेट चड्काएका थिए। तेस्रो खेलमा चितवनको प्रदर्शन बिर्सन लायक रह्यो। त्यसअघि लगातार 2 खेल हारेको कर्णालीसँग चितवनले 5 विकेटको हार बेहोर्यो। दर्शकका लागि भने त्यो खेल निकै रोमाञ्चक थियो। कर्णालीलाई जितका लागि अन्तिम 2 ओभरमा 11 रन चाहिएको थियो, जबकि उसँग 7 विकेट बाँकी नै थियो। तर 19औं ओभर गर्न आएका चितवन राइनोजका सोहेल तानवीरले जम्मा 2 रन समेटिदिएपछि खेल रोचक बन्न पुग्यो। अन्तिम ओभरमा कर्णालीलाई जितका लागि अझै 9 रन चाहिएको थियो। अन्तिम ओभर गर्न आएका चितवनका रिजन ढकालले अन्तिम ओभरको पहिलो, दोस्रो र तेस्रो बलमा 2-2 रन खर्चिए। 3 बल बाँकी हुँदा कर्णालीलाई 3 रनको आवश्यकता थियो। फेरि अन्तिम ओभरको चौथो बलमा कर्णालीले रनआउटका रूपमा 1 विकेट गुमायो। त्यसपछि 2 बलमा 3 रन चाहिने भयो, तर अन्तिम ओभरको पाँचौं बलमा कर्णालीका जिसन मक्सुदको चौकाले चितवनको हार सुनिश्चित गरिदियो। चौथो खेलमा चितवनले लगातार 3 म्याच जितिसकेको सुदूरपश्चिम रोयल्सलाई 33 रनले हराइदियो। टस जितेर पहिला ब्याटिङ गर्ने निर्णय गरेको चितवनले 20 ओभरमा 5 विकेट गुमाएर 164 रन बनाएको थियो। सुदूरपश्चिम 131 रनमै अल आउट हुन पुग्यो। चितवनको जितमा अफगानी दिग्गज क्रिकेटर मोहम्मद नाबीका छोरा 18 वर्षीय ब्याटर हसन इसाखिलले सर्वाधिक 65 रन बनाएका थिए। कुशल मल्ल, लोफ्टी इटन, अमर रौटेला र रिजन ढकालले चितवनका लागि 2-2 विकेट लिएका थिए। कर्णाली याक्स एनपीएल सुरु हुनुअघि कर्णाली याक्सको टिम स्क्वाड हेर्दा यसले बलियो उपस्थिति जनाउने अनुमान गरिएको थियो। हिमालय बिल्डर्सको कर्णाली याक्समा मार्की खेलाडीका रूपमा 2 विश्वकप खेलेका नेपालका एक्लो क्रिकेटर सोमपाल कामीसँगै राष्ट्रिय टोलीका युवा अलराउन्डर गुलसन झा, देव खनाल, रित गौतम, नन्दन यादव लगायत छन्। विदेशी खेलाडीको रूपमा भारतका विस्फोटक बायाँ हाते ब्याटर शिखर धवन पनि थिए। यद्यपि 4 खेलको सम्झौता पूरा भएपछि उनी घुम्न निस्किसकेका छन्। हङकङका बाबर हायत, पाकिस्तानका हुसेन तलात र वेस्ट इन्डिजका चाडविक वाल्टन जस्ता खेलाडी भएको कर्णालीले अपेक्षित प्रदर्शन भने गर्न सकेको छैन। तैपनि प्लेअफमा जाने सम्भावना हेर्दा बाँकी 4 टिमभन्दा कर्णालीको बढी देखिन्छ। तैपनि प्लेअफमा जाने सम्भावना हेर्दा बाँकी 4 टिमभन्दा कर्णालीको बढी सम्भावना देखिन्छ। अहिलेसम्म खेलेका 4 खेलमध्ये 2 खेलमा जित र 2मा हार बेहोरेको कर्णाली पोइन्ट टेबलमा 4 अङ्कका साथ चौथो स्थानमा छ। सुरुका 2 खेलमा लगातार हारेको कर्णालीले पछिल्ला 2 खेल उसै गरी लगातार जितेको छ। कर्णाली याक्सको सुरुवात सुखद थिएन। ऊ आफ्नो पहिलो खेलमै जनकपुर बोल्टसँग 8 विकेटले हार्न पुगेको थियो। कर्णालीले जनकपुरलाई 142 रनको लक्ष्य दिएको थियो। त्यो लक्ष्य जनकपुरले 15 ओभर 1 बलमा भेट्टायो। दोस्रो खेलमा शिखर धवनले अर्धशतक बनाए पनि कर्णाली याक्स काठमाडौँ गोर्खाजको हातबाट 6 विकेटले हार्नबाट जोगिन सकेन। टस हारेर पहिला ब्याटिङ गरेको कर्णालीले काठमाडौँ गोर्खाजलाई 150 रनको लक्ष्य दिएको थियो, तर काठमाडौँले 7 विकेटको क्षतिमा 19 ओभरमै चुनौती पार गर्यो। खेलमा टर्निङ पोइन्ट सुमित महर्जन र गेरहार्ड इरास्मस बीच भएको 57 रनको साझेदारीले ल्याएको थियो। खेलको मध्यमा भएको यो साझेदारीले खेललाई काठमाडौँको पक्षमा पार्यो। यसलाई काठमाडौँका कप्तान करण केसीले उपयोग गरेका थिए। गेरहार्ड इरास्मसको क्याच सोमपाल कामीले ड्रप गर्नु पनि कर्णालीका लागि घातक बनेको थियो। त्यही क्याचपछि इरास्मसले छक्का र चौका हानेका थिए। त्यसपछिका 2 म्याच कर्णालीले लगातार जितेको छ।
लगातार 2 खेल जितेर आएको टिम चितवन राइनोजमाथि पहिलो जित निकालेको म्याच निकै रोमाञ्चक थियो। कर्णालीलाई जितका लागि अन्तिम 2 ओभरमा 11 रन चाहिएको थियो, जबकि उसँग 7 विकेट बाँकी थियो। तर 19औं ओभर गर्न आएका चितवन राइनोजका सोहेल तनवीरले जम्मा 2 रन मात्र दिएपछि खेल रोमाञ्चक मोडमा पुगेको थियो। अन्तिम ओभरमा कर्णालीलाई जितका लागि अझै 9 रन आवश्यक थियो। अन्तिम ओभर गर्न चितवनका रिजन ढकाल आए। उनले अन्तिम ओभरको पहिलो, दोस्रो र तेस्रो बलमा 2-2 रन खर्चिए। 3 बल बाँकी हुँदा कर्णालीलाई 3 रन चाहिएको थियो। अन्तिम ओभरको चौथो बलमा कर्णालीले रनआउटका रूपमा 1 विकेट गुमायो। अब 2 बलमा कर्णालीलाई 3 रन चाहिएको थियो। अन्तिम ओभरको पाँचौँ बलमा जिसन मक्सुदले चौका हानेर कर्णालीलाई रोमाञ्चक जित दिलाएका थिए। लगातार दोस्रो जित निकाल्ने क्रममा कर्णालीले विराटनगर किङ्सलाई 7 रनले हरायो। कर्णालीले दिएको 134 रनको लक्ष्य पछ्याएको विराटनगरले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 126 रन मात्र बनाउन सक्यो। त्यो खेलमा कर्णालीको बलिङ लाइन निकै इकोनोमिकल देखिएको थियो। कर्णालीका लागि नन्दन यादवले 3 विकेट लिएर मात्र 19 रन दिए भने युवा स्पिनर विपिन शर्माले 20 रन दिएर 2 विकेट लिएका थिए। यसैगरी विलियम बोसिस्टोले 21 रन दिएर 1 विकेट लिएका थिए। चौथो स्थानमा रहेको कर्णालीले अझै 3 खेल खेल्न बाँकी नै छ। कर्णाली याक्सलाई प्लेअफमा जाने चान्स पोखरा, काठमाडौँ र विराटनगरको भन्दा बढी देखिन्छ। पोखरा एभेन्जर्स एनपिएलको सबैभन्दा महँगो टिम। पोखरा एभेन्जर्सले अहिलेसम्म 3 म्याच मात्रै खेलेको छ, जसमा 2मा हार र 1मा जित हात पारेको छ। त्यसैले आगामी म्याच जितेर उसले कर्णालीलाई टक्कर दिन सक्छ। अहिलेसम्मको स्थिति हेर्दा पोखराले खेल निकै सुधार्नुपर्ने देखिन्छ। पहिलो खेलमा चितवन राइनोजसँग 87 रनले पराजित भएको एभेन्जर्स दोस्रो खेलमा जनकपुर बोल्ट्ससँग 7 विकेटले हारेको थियो। दुवै खेलमा टप अर्डर नचल्नु पोखराका लागि दुर्भाग्य बनेको थियो। चितवन विरुद्ध 162 रनको लक्ष्य पछ्याएको एभेन्जर्स 13 ओभर 2 बलमा 74 रन बनाएरै अल आउट बन्न पुगेको थियो। आफूलाई बलियो टिम साबित गरेको जनकपुर बोल्ट्सलाई यसले 139 रनको मध्यम लक्ष्य दिएको थियो, जसलाई जनकपुरले 17 ओभर 1 बलमा 3 विकेट गुमाएर पुरा गरेको थियो। 3 खेलमध्ये 1मा जित अनि 2मा हार बेहोरेको पोखरा एभेन्जर्स पोइन्ट टेबलमा 3 अङ्कका साथ 5औं स्थानमा छ। भोलि मङ्गलबार दिउँसो पोखरा र कर्णाली बीच प्रतिस्पर्धा हुनेछ। काठमाडौं गोर्खाज पोइन्ट टेबलमा काठमाडौं गोर्खाजको अङ्क पोखराको जति नै छ, तर रन रेटका आधारमा काठमाडौं पोखराभन्दा तल अर्थात् छैटौं स्थानमा छ। काठमाडौं गोर्खाजले पनि 3 मध्ये 1 खेल जित्दा 2 खेल हारेको छ। अर्को चरणमा स्थान सुरक्षित गर्न उसले कर्णाली र चितवन दुवैलाई टक्कर दिनुपर्नेछ। रोचक के भने आफ्नो पहिलो खेल काठमाडौं गोर्खाजले चितवन राइनोजसँगै हारेको थियो भने तेस्रो खेलमा कर्णाली याक्सलाई हराएको थियो। काठमाडौं विरुद्धको खेलमा 5 विकेटले पराजित हुँदा चितवन राइनोज कर्णाली विरुद्धको खेलमा 3 विकेटले विजयी भएको थियो। पहिलो खेलमा चितवनलाई काठमाडौँले 112 रनको सामान्य लक्ष्य दिएको थियो। त्यो लक्ष्य चितवनले 17 ओभरमा 5 विकेट गुमाएर पुरा गर्यो। दोस्रो खेलमा काठमाडौँले सुदूरपश्चिम रोयल्ससँग हार्यो। त्यो खेल काठमाडौँका लागि बिर्सन लायक नै थियो। 168 रनको लक्ष्य पछ्याएको काठमाडौँ 94 रनमै अल आउट भएपछि सुदूरपश्चिम 73 रनले विजयी भएको थियो। सुदूरपश्चिमका 18 वर्षीय युवा खेलाडी नरेन साउदले 5 विकेट चट्काएका थिए। तेस्रो खेल काठमाडौँका लागि राहत बन्यो। लगातार तेस्रो खेल हार्नबाट जोगिँदै कर्णालीमाथि उसले 3 विकेटको जित निकाल्यो। टस जितेर काठमाडौँले कर्णालीलाई ब्याटिङको निम्तो दिएको थियो। शिखर धवनको सर्वाधिक 72 रनको योगदानमा कर्णालीले 20 ओभरमा 5 विकेट गुमाएर 149 रन बनायो। 150 रनको लक्ष्य पछ्याएको काठमाडौँले 3 बल बाँकी छँदै 153 रन बनाएर खेल आफ्नो पक्षमा पार्यो। काठमाडौँको प्रदर्शनमा युवा खेलाडी सुमित महर्जनको लय राम्रो देखिएको छ। कर्णाली विरुद्धको खेलमा उनले सर्वाधिक 40 रन बनाएका थिए। विराटनगर किङ्स संसारका मुख्य लिगहरूको अनुभव सङ्गालिसकेका स्पिनर सन्दीप लामिछानेको कप्तानीमा रहेको विराटनगर किङ्सको अहिलेसम्मको खेल हेर्दा सन्तोषजनक देखिँदैन। यद्यपि हारबाट प्रतियोगिताको सुरुवात गरेको विराटनगरले अप्रत्याशित रूपमा एनपिएलमा अहिलेसम्मको विशाल चुनौती पार गरेको छ। पहिलो खेलमा जनकपुर बोल्ट्ससँग 8 विकेटले पराजित विराटनगर दोस्रो खेलमा सुदूरपश्चिम रोयलसँग 92 रनले पराजित भएको थियो। सुदूरपश्चिमले दिएको 183 रनको विशाल लक्ष्य पछ्याएको विराटनगर किङ्स 92 रनमै अल आउट भएको थियो। तेस्रो खेलमा भने विराटनगरले अप्रत्याशित कमब्याक गर्यो।
सुदूरपश्चिम विरुद्ध 92 रनमा अल आउट भएको विराटनगरले लुम्बिनी विरुद्ध 192 रनको विशाल लक्ष्य पार गरेर देखायो। विराटनगरले 19.5 ओभरमा 8 विकेट गुमाएर पुरा गरेको लक्ष्य असामान्य नै थियो भन्दा पनि हुन्छ। टस हारेर ब्याटिङको निम्तो पाएको लुम्बिनीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 191 रनको बलियो योगफल तयार गरेको थियो। अघिल्लो प्रदर्शन हेरेर धेरैलाई लागेको थियो विराटनगरले यो लक्ष्य पुरा गर्न सक्दै सक्दैन। तर ती सबै अनुमानलाई फेल पार्दै विराटनगरले प्रतियोगितामा पहिलो जित दर्ता गर्यो। तर आफ्नो चौथो खेलमा विराटनगर कर्णालीसँग 7 रनले हार्न पुग्यो। कर्णाली याक्सले दिएको 134 रनको लक्ष्य पछ्याएको विराटनगरले पुरै 20 ओभर खेल्दै 8 विकेट गुमाएर 126 रन मात्र बनाउन सक्यो। बलिङ बलियो हुने ठानिएको विराटनगरको बलिङ त खराब छ नै, ब्याटिङमा पनि विदेशी खेलाडीको भर परेको देखिन्छ। स्वयं कप्तान सन्दीप लामिछाने चल्न सकेका छैनन्। त्यसैले जारी एनपीएलमा विराटनगरको आगामी यात्रा अत्यन्तै जटिल कठिन देखिन्छ। 4 खेलमध्ये 3 खेलमा हार र 1 खेलमा जित निकालेको टिम 2 अङ्कका साथ पोइन्ट टेबलको 7औं स्थानमा छ। लुम्बिनी लायन्स। पहिलो संस्करणको एनपीएलमा लुम्बिनी लायन्स सबैभन्दा अभागी टिम रह्यो। नेपालको राष्ट्रिय क्रिकेट टोलीका कप्तान समेत रहेका रोहित पौडेलको कप्तानीमा रहेको लुम्बिनी प्रतियोगितामा सबैभन्दा विशाल स्कोर बनाएर पनि जित निकाल्न नसकेको टोली बन्यो। 2 खेलमा अरू टिमसँग सजिलै पराजित भएको विराटनगरले लुम्बिनीबाट पाएको 192 रनको लक्ष्य पार गरेर देखाएको थियो। यसरी आफूले खेलेका लगातार 4 खेल हारेर लुम्बिनी लायन्स प्लेअफको रेसबाट बाहिरिने पहिलो टिम बनेको छ। अब उसले 3 खेल खेल्नेछ। त्यसबाट निस्कने नतिजाले लुम्बिनीका लागि अङ्क तालिकामा कुनै अर्थ राख्ने छैन, तर अरू टिमका लागि भने त्यो अर्थपूर्ण रहनेछ। पहिलो खेलमा विराटनगर किङ्ससँग, दोस्रो खेलमा सुदूरपश्चिम रोयलसँग, तेस्रो खेलमा पोखरा एभेन्जर्ससँग र चौथो खेलमा जनकपुर बोल्ट्ससँग पराजित भएर लुम्बिनीले प्लेअफको सम्भावना समाप्त गर्यो। लुम्बिनीको सम्भावना समाप्त भएपछि कतिपयले कप्तान रोहित पौडेलको निर्णय क्षमतामाथि समेत प्रश्न उठाइरहेका छन्। अब एकपल्ट सारमा अङ्क तालिका हेरौँ। अङ्क तालिकामा जनकपुर बोल्ट्स शीर्ष स्थानमा छ। 4 खेल खेलेको जनकपुरले सबै म्याच जित्दै 8 अङ्क जोडेको छ। 6 अङ्कका साथ दोस्रोमा छ सुदूरपश्चिम रोयल्स, जसले 4 मध्ये 3 खेलमा जित र 1मा हार बेहोरेको छ। तेस्रोमा चितवन राइनो छ, उसले 4 खेलमध्ये 3 जितेको छ भने 1 हारेको छ। उसको पनि 6 अङ्क नै छ, तर नेट रन रेटका आधारमा सुदूरपश्चिमभन्दा तल छ। चौथो स्थानमा रहेको कर्णाली याक्सको 4 अङ्क छ, उसले 4 मध्ये 2 खेल हारेको छ भने 2 खेल जितेको छ। पाँचौँ स्थानमा रहेको पोखरा एभेन्जर्सले 3 खेलमध्ये 1मा जित्दा 2मा हारेको छ, उसको 3 अङ्क छ। छैटौँ स्थानमा रहेको काठमाडौं गोर्खाजले पनि 3 मध्ये 1 खेल जित्दा 2 खेल हारेको छ। अङ्क समान भए पनि नेट रन रेट कम भएकाले पोखराभन्दा काठमाडौँ तल छ। सातौँ नम्बरमा रहेको विराटनगरले 4 खेलमध्ये 1 खेल जिते पनि 3 खेल हारिसकेको छ। अङ्क तालिकामा उसको 2 अङ्क मात्र छ। पुछारमा रहेको लुम्बिनी लायन्सले 4 मध्ये 4 खेल गुमाएको छ। अङ्क तालिकामा उसले अङ्क जोड्न सकेको छैन र एनपीएलको अघिल्लो चरणको उसको यात्रा टुङ्गिसकेको छ। अब एनपीएलमा भोलि मङ्गलबारदेखि फेरि निरन्तर 2 खेलहरू हुनेछन्। भोलिको पहिलो खेलमा चितवन राइनोज विरुद्ध लुम्बिनी लायन्स र दोस्रो खेलमा कर्णाली याक्स विरुद्ध पोखरा एभेन्जर्स मैदान उत्रिनेछन्। र शिलापत्रले एनपीएल अन्तर्गत भएका हरेक खेल लगत्तै रिभ्यू लिएर आउने गरेको छ। भोलिको 2 खेलको रिभ्यूहरू लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।